रवि लामिछानेमाथि लागेको मुद्दा जो राष्ट्रिय चासो, राष्ट्रिय महत्त्वको विषय हो, त्यो मुद्दा फर्स्यौट आजको दिनसम्म पनि भएको छैन र अब कति समय लाग्छ भन्ने पनि टुङ्गो छैन।
होइन नि, तपाईँलाई संसद विघटनको कुरा केपी ओलीजीले गरेको संसद विघटन रिस्टेट हुने अहिलेको नहुने कारण के त?
यो त व्यवस्था रिजिम नै परिवर्तन हो नि त।
होइन, तपाईँलाई जस्तै भन्नुहोस् एउटा कुरा,
यो जेनजी जनआन्दोलनपछि त रिजिम एक खालको एक ढङ्गबाट त्यो पुरानो संरचनाहरू त परिवर्तन भयो नि।
घर त त्यही हो नि, घरमा आउने प्रक्रिया त एउटै हो नि।
घर त्यही हो,
अहिले बालेनजी, रविजी सबै चुनावबाट आएको होइन र? विगत हिजो जस्तो चुनाव भयो त्यो आज होइन र? त्यही होइन। मेरो भनाइ के हो भन्नुहुन्छ भने आज हामी यति खर्च गऱ्यौँ, हामीसित पैसा त छैन, यति खर्च गऱ्यौँ, यहीलाई हामीले कम खर्चिलो पनि बनाउन सकिन्थ्यो नि। जस्तै भन्नुहोस्, यो कुरा मैले बालेनजीसित पनि गरेको छु, नेपाल तपाईँहरूका सबै मिडियाहरूमा पनि गरेको छु। जस्तै अहिले भइसक्यो, सिद्धियो, फेरि दोहोऱ्याउने पनि होइन, तर स्टडीको निम्ति काम गर्नुपर्छ। अहिले हामी संविधान संशोधन गरेर आएको भए सानो संसद, थोरै मन्त्री, बालेनजी भएर न थोरै मन्त्री भयो। अहिले चाहिँ नि रविजीले रिकल, जसले न पार्टीले भनेको मान्दैन, नचाहिने काम गर्छ, रिकल गर्ने भनेको कारणले डर भयो। अब पार्टी फुट्नलाई गाह्रो हुन्छ नि, हटाइदिन्छ, रिकल गरेर फेरि चुनाव हुन्छ नि। त्यो पक्ष राम्रो भएको छ नि अहिले, होइन? त्यस कारणले यत्रो प्रदेशलाई हामीले, प्रदेशहरू छ, यत्रो खर्च छ, यसलाई हामीले कम गर्न सक्ने माध्यमहरू थिए नि। हामी त विभिन्न छलफलहरू गर्न सक्थ्यौँ नि। यत्रो ब्युरोक्रेसी थियो, अहिले 22,000 घटाउने भनेको छ, 60% घटाउन सकिन्छ भनेर दिलराजको खनालजीको आयोगले यसलाई निर्णय गरेको छ। प्रदेशमा यत्र मन्त्री, यत्रो चुनाव चाहिन्छ नि। स्थानीय त यत्रो चाहिने पार्टीगत गराएर तल्लोसम्म, तल्लो तहसम्म ध्रुवीकरण, पार्टी भन्न हामी पार्टी भन्न लायौँ नि हिजो, एउटा व्यक्ति पछि लायौँ, त्यही व्यक्तिले भोट दिएन नि। त्यसै मुलुक बलियो बनाउनेतिर लागेको भए त मुलुक अर्कै जान्थ्यो नि भन्ने मैले यो कुरा राखेको थिएँ। त्यो गऱ्यो भए अब चुनाव भइयो, सिद्धियो, यसको बारेमा केही छैन। सरकारले राम्रो गरोस्, मेरो त यति शुभकामना हो। यत्रो युवाहरू बाहिर छन्, गाउँ रित्तिएको छ, हेर्नुहोस् है, गाउँ रित्तिएको छ, बुढाबुढी मात्रै छन्, किसानको हातमा केही छैन, हेर्नुहोस् है, परिवारविहीन भइसक्यो गाउँ सबै। सहरमा पनि त्यस्तो, सहरमा पनि जानुहोस्, यत्रा ठुल्ठुला घरहरू छन्, कसैका बच्चा बच्ची यहाँ छैन। त्यस कारण अत्यन्त पपुलेसन चाहिँ माइनस भइसक्यो, अब बच्चा जन्मिने कुरा रोकिँदैछ।